नमस्ते यहाँहरू सबैलाई मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनमा। आज हामी जाँदैछौँ पोखरा महानगरपालिका वडा नम्बर 1 हरिचोक भन्दा माथि ह्याङ्जासम्मको यात्रा गर्दैछौँ, जहाँ दसैँको लागि खसी, बोका, च्याङ्ग्रा लगायतको बजार लागेको छ, त्यो हामी हेर्नेछौँ र आजको भ्लग सोही सम्बन्धी हुनेछ। भिडियो निकै रमाइलो छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो YouTube channel Subedi Harish creation subscribe गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गरिदिनुहोला। अहिले हामी पोखरा बागलुङ हाइवे हुँदै हरिचोक हुँदै सिम्पानीतर्फ आइसकेका छौँ। यहाँ एक हुल च्याङ्ग्रा पनि हामीले देखिसकेका छौँ। यसरी मुस्ताङ, बझाङ, जुम्ला, हुम्ला लगायत बाट ल्याइएका यी भेडा, च्याङ्ग्रा, खसी, बोकाहरू यसरी कोही खोरमा राखिएका छन् भने कोही खुला स्थानमा नै राखेर प्रदर्शन गरिएको छ। यसरी दसैँको लागि मासुको बन्दोबस्त गर्नको लागि च्याङ्ग्रा, भेडा, खसी, बोका खरिद गर्न आएका दर्शक क्रेताहरूले भेडा, च्याङ्ग्रा, बोका धनीहरूसँग मोलमोलाई गर्दै हुनुहुन्छ। यी हिमाली भेडा, च्याङ्ग्रा, बोका, खसी खरिद गर्नको लागि नेपालका विभिन्न स्थानहरू, खास गरी गण्डकी प्रदेश वरिपरिका मानिसहरू आउनुभएको छ।
त्यही रविले उचालेको उचाल्नु त है। यहाँभरि त नजानु। त्यो छोडेर 21 हानेको होइन, सेतो त लाने होइन, कालो कालै लाने हो। त्यो डोरी बाँधेको थियो, ऊ त्यो डोरीवाला हो के होइन।
कसैको यहाँ मूल्य मिलिसकेको हुनाले अब लिएर जाँदै हुनुहुन्छ गाडीमा राखेर। यी भेडा, च्याङ्ग्रा, बोका, खसीहरूको मूल्य फरक फरक छ। 20,000देखि लिएर 50,000सम्मको मूल्य रहेको छ। यिनीहरूको साइज र स्थान कहाँबाट ल्याइएको ठाउँ अनुसार फरक फरक मूल्य कायम गरिएको छ, निर्धारण गरिएको हुन्छ।
So honey, if you need to cry, just come share my pillow and rain, rain, go away. I wanna hear about everything you're ever thinking. You know that I can take the truth.
ग्राहक महानुभावहरूले च्याङ्ग्रा बोका खसी छान्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ।
Oh, yeah. Baby, if you want us, you know time is on our side. And things are gonna haunt us, we'll just have to put aside. And I'm right here if you just need to cry.
यहाँ च्याङ्ग्रा खरिद गरेर यहीँ काटकुट सरसफाइ गरेर एकदम रेडी अवस्थामा लान पाउने व्यवस्था पनि छ।
Been some time since you fixed me. I'll never forget your time. I know if I need it, you'll always believe my eyes.
यी हिमाली भेडा च्याङ्ग्राहरू समूहमा निकै मिलेर बस्दा रहेछन्, कति राम्रोसँग। सिम्पानीदेखि ह्याङ्जा र सोभन्दा माथिसम्म पनि च्याङ्ग्राहरू बाटामा, चौरमा, भित्ताहरूमा, भिरहरूमा जताततै प्रदर्शन गरी राखिएको छ। निकै सुन्दर छ यी हिमाली जनावरहरू हेर्न निकै मनमोहक दृश्य छ। विभिन्न स्थानबाट ल्याइएका विभिन्न प्रजातिका यी भेडा, च्याङ्ग्रा, बोका, खसीहरू कति अनुशासित तरिकाले आफ्नो बगालमा बसेका छन्, कतै भागदौड गरेका छैनन्।
समूह मिलेर आफ्नो आफ्नो ग्रुपमा अति नै अनुशासित तरिकाले बसिरहेका छन् यी भेडा, च्याङ्ग्रा, बोका, खसीहरू। यो त बोके हो भाइ। यो च्याङ्ग्राको बजारमा चना चटपट, पानीपुरी, पान लगायत खिचडीमिचडीका सामान बेच्नेहरूले पनि आफ्नो व्यापार गरिरहेका छन्। यी च्याङ्ग्राहरू बेलुकाको लागि बास बस्न अस्थायी खोरतर्फ लाँदैछन्।
अब करिब करिब साँझ पर्न लागिसक्यो, तसर्थ केही च्याङ्ग्रा व्यवसायीहरूले आजको लागि च्याङ्ग्राको व्यापार स्थगित गरी च्याङ्ग्रा लिएर अस्थायी बसोबास खोर भएको ठाउँतर्फ च्याङ्ग्रालाई लिएर जाँदै हुनुहुन्छ भने केही व्यवसायीहरू अझै पनि च्याङ्ग्रा बिक्रीको लागि राखिराख्नु भएको छ। तर प्रायःजसो व्यवसायीहरू भने अब खोरतर्फ जाँदै हुनुहुन्छ। आज दिनभरिको च्याङ्ग्राको अवलोकन र मोलमोलाई पश्चात हामीले पनि एउटा च्याङ्ग्रा खरिद गऱ्यौँ। अब यो च्याङ्ग्रा लिएर हामी जाँदैछौँ। साथसाथै आजको लागि यो च्याङ्ग्रा सम्बन्धी भिडियो पनि समाप्त गर्ने अनुमति चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनलाई सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु होला भन्दै आजको लागि बिदा हुन्छु। धन्यवाद।
And the fire drops the coal of my heart. And the fire drops the coal of my heart.
अन्तमा सम्पूर्ण दर्शक वृन्दहरूमा 2082 सालको विजयदशमी, दीपावली तिहार तथा छठ पर्वको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
And the fire
धन्यवाद।